Hello SEE students, welcome back. हामी साइन्सको इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्दैछौँ र यो क्वेसन तपाईहरु स्क्रिनमा देख्दै हुनुहुन्छ। यो क्वेसनको त हामी के गर्ने, सोलुसन गर्ने है त। अब यो ग्रुप डी मा सोध्न सक्ने है, सम ग्यासेसबाट एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। यसरी क्वेसनको डिजाइन गरेको हुन्छ का अहिले क्वेसन सोध्नेमा है त। अब यो क्वेसन पढौँ हामी हैन। एउटा सब्सटेन्स के छ अरे, एक्स छ अरे, which is used as building material. हामी बिल्डिङ मेटेरियल्स हो यो, हामी घर बनाउन अथवा फ्लोरिङ गर्नको लागि यो युज हुन्छ है। And is not soluble in water, तर यो पानीमा घुल्दैन है त। And when react with HCl है, हाइड्रोक्लोरिक एसिडसँग रियाक्ट गर्दा it produces a gas. यो जुन मेटेरियल छ एक्स भन्ने, यसले HCl सँग रियाक्ट गर्यो भने एउटा ग्यास प्रोड्युस गर्छ अरे। त्यो ग्यासले चाहिँ के गर्छ, लाइम वाटरलाई के मिल्की व्हाइटमा कन्भर्ट गर्छ भनेर हाम्रो के छ इन्फर्मेसन दिएको छ माथि। अब यो त सम ग्यासेसबाट क्वेसन सोध्यो भने प्रश्न भइहाल्यो है, किनकि it produces a gas भनेको चाहिँ यसरी हामी लोजिकल हुने। अब के छ भने it produces a gas, job HCl सँग रियाक्ट गर्छ केले, यो बिल्डिङ मेटेरियलले, त्यसले ग्यास प्रोड्युस गर्छ, त्यो ग्यासले लाइम वाटरसँग रियाक्ट गर्यो भने मिल्की व्हाइटमा कन्भर्ट हुन्छ अरे है। अब यो त के को प्रोपर्टी हो, कार्बन डाइअक्साइड ग्यासको प्रोपर्टी हो। भनेपछि त यो एक्स भन्ने केले मेटेरियलले HCl सँग रियाक्ट गरिसकेपछि के बनाउँदो रहेछ, कार्बन डाइअक्साइड ग्यास बनाउँदो रहेछ। हेर्नु, फर्स्टमै हामीलाई के थाहा भयो भने यो ग्यास रहेछ कार्बन डाइअक्साइड। अब त्यस्तो कहाँ छ केमिकल रियाक्सन है, lab preparation of carbon dioxide ग्यासमा हेर्नुहोस् है, त्यहाँ चाहिँ कस्तो खालको कुन कम्पाउन्डले चाहिँ HCl सँग रियाक्ट गर्दाखेरि के बनाउँछ, कार्बन डाइअक्साइड बनाउँछ। अभियसली तपाईहरुले के पढ्नु भएको छ भने केले क्याल्सियम कार्बोनेट है त, Ca केले CO3 ले, जब CaCO3 ले रियाक्ट गर्छ HCl सँग तब कार्बन डाइअक्साइड ग्यास बनाउँछ। हेर्नुहोस्, सो यो क्याल्सियम कार्बोनेट भनेको बिल्डिङ मेटेरियल पनि हो। मार्बल हुन्छ नि, मार्बल थाहा छ तपाईहरुलाई, त्यो मार्बल भनेको के हो, क्याल्सियम कार्बोनेट हो है, यो बिल्डिङ मेटेरियल हो। यसरी पनि हामी लोजिकल हुन सक्छौँ है। हाम्रो फर्स्ट नम्बरको एन्सर के हो, क्याल्सियम कार्बोनेट हो, एक्स भन्ने। अब सेकेन्डमा के सोधेको छ हेरौँ, हामी स्टेप बाई स्टेप गर्ने अनि सजिलो हुन्छ है। Write the balanced chemical equation of the reaction involve भनेको छ। के के को रियाक्सन, क्याल्सियम कार्बोनेट र HCl को के केमिकल रियाक्सन लेख्नु अरे, CaCO3 plus HCl गर्ने अरे। यो दुईटाको रियाक्सन हुँदा के के बन्छ, हामीलाई के थाहा छ भने CaCl2 बन्छ एउटा, एउटा H2O बन्छ, अर्को के बन्छ, कार्बन डाइअक्साइड ग्यास बन्छ। हेर्नुहोस् है, this is the chemical reaction. हामीलाई ब्यालेन्स्ड पनि भनेको छ, हामी सबैको नम्बर चेक गर्ने है। क्याल्सियम एउटा छ, क्याल्सियम एउटा है। अब कार्बन कतिवटा छ, एउटा, कार्बन कतिवटा छ, एउटा, अक्सिजन तिनटा, अक्सिजन तिनटै छ। अब के छ भने हाइड्रोजन एउटा छ, हाइड्रोजन यहाँ दुईटा छ, सो यहाँ 2 थप्यो भने हाइड्रोजन दुईटा भयो। अब क्लोरिन चेक गरौँ, 2Cl Cl2 है। अब यो भयो के ब्यालेन्स केमिकल इक्वेसन। यसरी हामी ब्यालेन्स केमिकल इक्वेसन लेख्न सक्छौँ। यो चाहिँ तपाईँहरू रट दिनुहोस् है। अब तिनमा के छ भने to what colour does the gas change a wet blue litmus paper. अब यो ग्यास जुन छ कार्बन डाइअक्साइड, यो कार्बन डाइअक्साइडलाई हामी वेट भनेको भिजेको निलो लिटमस पेपरमा राख्यौँ भने, पठायौँ भने, पास गर्यौँ भने त्यो लिटमस पेपर कस्तो कलरमा चेन्ज हुन्छ। हामीलाई ब्लू भनिदिएको छ हैन, कार्बन डाइअक्साइडले वेट छ, भिजेको छ भने त्यहाँ वाटर छ, कार्बन डाइअक्साइडले वाटरसँग रियाक्ट गरेर के बनाउँछ, कार्बोनिक एसिड बनाउँछ। त्यो कार्बोनिक एसिड है, कार्बोनिक एसिडले त ब्लू लिटमस पेपरलाई कस्तोमा चेन्ज गरिदिन्छ, रेडमा, किनकि एसिडले ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गर्छ। So it changes wet blue litmus paper into which color, red color है। यो हाम्रो क्वेसन नम्बर 3 को एन्सर भयो। अब 4 मा जाउँ हामी है। 4 मा के भन्दैछ भने how this gas be tested in lab भन्दैछ। ल्याबमा हामी यो ग्यासलाई कसरी टेस्ट गर्न सक्छौँ भनेर क्वेसन छ है। अब तपाईहरुले अलिकति दिमाग लाउनु भने यही माथि छ है टेस्ट गर्ने तरिका, किनकि gas turns lime water milky भनेको छ है त। हामीले लाइम वाटरमा पठायौँ भने which is calcium hydroxide, calcium हाइड्रोक्साइडमा carbon डाइअक्साइडलाई पठायौँ भने यसले दुध जस्तो के गर्नु बनाउँछ, सेतो क्या, एकदमै सेतो है, दुध जस्तो एकदम मिल्की व्हाइट कलर निस्किन्छ। सो यही लेखिदिनु होला। अथवा कार्बन डाइअक्साइड ग्यासलाई के गर्ने, एउटा टेस्ट ट्युबमा भर्ने है, त्यो कलेक्ट गरेको हुन्छ नि त टेस्ट ट्युबमा, त्यसमा के गर्ने भने बर्निङ स्प्लिन्ट क्या, अथवा म्याच स्टिक हुन्छ नि, बर्निङ म्याच स्टिक के गर्ने हालिदिने, त्यो निप्छ, किनकि एक्सटिङ्ग्विस गरिदिन्छ कार्बन डाइअक्साइड ग्यासले त आगो निभाउँछ है। यसरी हामी टेस्ट गर्न सक्छौँ। तपाईँ जसरी पनि लेखिदिन सक्नुहुन्छ है त। Thank you so much for watching है। अरू केही तपाईँहरूको इन्क्वायरी छ, तपाईँहरूसँग क्वेसन छ भने you can WhatsApp है।